सञ्जीवनी नेपालले तीज मिलन एवं दर खुवाउने कार्यक्रम सम्पन्न गरेको छ। बुधबार कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हलमा भीमदत्त नगरपालिकाको 19वटा वडामा रहेका सुदूरपश्चिम पैरवी महिला सञ्जालका करिब 800 बढी महिलाहरूको माझ उक्त कार्यक्रमको आयोजना गरिएको छ। समतामूलक समाजको निर्माण भन्ने मूल नाराको साथमा आयोजना गरिएको उक्त कार्यक्रमको सभाध्यक्ष संस्थाका महासचिव शिला रेखा रहनुभएको थियो भने प्रमुख अतिथिमा सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय मधु भारती रहनुभएको थियो। यसैगरी विशिष्ट अतिथिमा सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय बेलबहादुर राणा, भीमदत्त नगरपालिका 5 का वडा अध्यक्ष पदम अवस्थी, वडा नम्बर 4 का वडा अध्यक्ष सुशील भट्ट रहनुभएको थियो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि भारतीले नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा सबैले सामान्य रूपमा मनाउनु पर्ने बताउनुभयो। अरूको देखासेखी नगरेर, फजुल खर्च नगरेर होटलमा गएर तीज मनाउने परम्परा गलत रहेको बताउँदै कम खर्चमा पनि आफूहरूले पीडा दुःख भुलाएर रमाउनु पर्ने बताउनुभयो।
सम्पूर्ण दिदीबहिनीहरू रातो पहिरनमा कति मजाले सजिएर आउनुभएको छ। हजुरहरूको अटल सौभाग्यको शुभकामनाको साथमा म हजुरहरूलाई धेरै धेरै घर परिवारजनमा सुख शान्ति होस्। सर्वप्रथम म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् शुभकामना दिन चाहन्छु। आज यस सञ्जीवनी नेपालले मलाई पनि यहाँ बोलाएर दुई शब्द राख्न दिनुभएकोमा सम्पूर्ण म आयोजक टिमलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी यस कार्य धेरै वर्षदेखि सञ्जीवनी नेपालले यस्ता कार्यक्रमहरू वडाहरूमा गर्दै आएको छ। विभिन्न कार्यक्रम पनि एकदम उत्साहजनकका साथ हाम्रो दिदीबहिनीहरू गर्दै आउनुभएको छ। कसैलाई दुःख परेको बेला, कसैलाई पीडामा भएका महिला, कोही कष्टमा भएका बालबालिका, त्यस्ता कार्यक्रमहरू वडाहरूमा धेरै गर्दै आउनुभएको छ र आज एउटा रमाइलो कार्यक्रम तीज भनेर यहाँ उपस्थित हुनुभएको छ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले तीज कार्यक्रम त मनाउन आयौँ र हामी कुन तरिकाले मनाउने पनि हामी आफूमा एउटा कसरी मनाउने भनेर पनि त्यसका लागि अगाडि बढ्नुपर्छ। तीज कार्यक्रम एउटा सिम्पल 500को साडीले पनि तीज कार्यक्रम हुन्छ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले 50,000को साडी लगाएर मात्र तीज हुँदैन। अहिले बजारमा छ्यापछ्याप्ती 500को साडीले पनि तीजको एकदमै रौनक बढाएको छ। त्यसै गरी एउटा माला मङ्गलसूत्र मात्र 50 लाखको, 50,000को चाहिँदैन, एउटा पोते मालाले पनि तीज कार्यक्रम हुन्छ। यस्ता कार्यक्रमहरू हामीहरू अगाडि बढाउँ। आज हामी श्रीमान अटल सौभाग्यको शुभकामना गर्छौँ। भोलिको दिन हामी एउटा साडी राम्रो, एउटा हामीलाई गहना राम्रो नभएर हामी कसलाई टर्चर गर्छौँ त? आफ्नो श्रीमानलाई गर्छौँ। त्यसले गर्दा एकतर्फ हामी श्रीमानको अटल सौभाग्यको शुभकामना पनि गर्छौँ, अर्कोतर्फ हामी श्रीमानलाई टर्चर पनि गर्ने काम नगरौँ। म आदरणीय दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु, हामी एउटा सभ्यको साथमा आदरणीय प्रदेश सभा दाइले भनेर गइसक्नु भएको छ र अहिले यो हामी तीजहरू विकृतिको रूपमा गएर होटलहरूमा एकदमै विभक्त तरिकाले होटल कार्यक्रम गरी गरी हामीले तीज मनाउने त्यस्ता कार्यक्रम नगरौँ। हामी एउटा ठाउँमा जोडियौँ, एक ठाउँमा बसौँ। आफ्नो आज हजुरहरूले एउटा उद्योग वाणिज्य सङ्घको हलमा तीज मनाइराख्नु भएको छ, धेरै नै राम्रो हो यो। यहाँ हामी मनाइरहेका छौँ, एउटा हाम्रो उद्योग वाणिज्य सङ्घ हो यो। यहाँ हामी आफ्नो एउटा खिर र अचार खाएर हामी तीज मनाइरहेका छौँ।
हार्दिक शुभकामना दिन चाहन्छु। अत्यन्तै मिलनसार, सबै दिदीबहिनीहरू एक ठाउँमा भेला हुने, वर्षमा एकचोटि आउने हो तीज पर्व। सबै दिदीबहिनीहरूले खुसियालीको साथ मनाउनु होला भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। मलाई सम्झना छ, मादल बजाएर कर्णाली पारीका दिदीबहिनीहरूले तीजका गीतहरू गाउनुहुन्थ्यो। अहिले आएर सुदूरपश्चिममा सबै ठाउँमा भव्यका साथ तीजको नाचहरू हुन्छ। अहिले हामी पहिला तीजका नाच नाच्ने मान्छेहरू हामी अहिले गौरा पर्वतिर बढी जान लागेका छौँ। हाम्रो दोधरा चालिङतिर गौरा पर्व भन्यो भने अति उत्साहको साथ मनाउने कार्यक्रम भएको छ। धार्मिक, सांस्कृतिक सबै मिल्दोजुल्दो अवस्थामा भइसकेको छ। त्यसको लागि पनि म सम्पूर्ण सुदूरपश्चिमका दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
तीजको शुभकामना दिए। आदरणीय नगर प्रमुखको यो कार्यक्रममा आउने एकदम अत्यन्त इच्छा थियो। उहाँले यो कार्यक्रमलाई सफलताको शुभकामना दिनुभएको छ र महिला दिदीबहिनीहरूका लागि रोजगारदेखि लिएर पैरवी सञ्जालसँग जोडिएका महिला दिदीबहिनीहरू जति पनि वडामा मतलब जोडिनु भएको छ, उहाँहरूको सिप विकासदेखि लिएर आय विकासमूलकका लागि, क्षमता अभिवृद्धिका लागि भीमदत्त नगरपालिका तयार रहने उहाँले भर्खरै मलाई सन्देश पनि दिनुभएको छ। र उहाँले यो कार्यक्रममा सबै महिला दिदीबहिनीहरूको घरमा सुख, शान्ति, समृद्धि, दुर्गा माताले सबैको घरमा हर्षोल्लासका साथमा तीज मनाइयोस् भन्ने चाहनाका साथ यो तीजको शुभकामना व्यक्त गर्नुभएको छ।
आज चाहिँ हामीले महिलाहरूको, हिन्दूहरूको महान पर्व हरितालिका तीजको अवसर जुराएर 2082 4 महिना 28 गते आज हामीले दर खाने कार्यक्रम गरेका छौँ। र यो दर खाने कार्यक्रम चाहिँ एकदम सिम्पल, सादा रूपले हामीले मनाउन खोजेको। तर अब सधैँ हामी जिल्लामा बसेर एक दुईजना दिदीबहिनी चिनेका मुहारहरूलाई मात्रै सँगै मिलेर हामी दर खाने कार्यक्रम गर्ने गरेका छौँ। त्यसलाई अलिक परिवर्तनको रूपमा गाउँमा दिदीबहिनीहरू थुप्रै छन् जो रम्न चाहन्छन्, तर अब त्यो रम्ने एउटा माहौल क्रिएट गर्ने मान्छे हुँदैन वा कसैले गर्दिन्न। त्यसैलाई अवसर जुराएर हामीले सञ्जीवी नेपालले सुदूरपश्चिम पैरवी महिला सञ्जाल जुन चाहिँ 19 वडामा हामीले गठन गरेका छौँ र दिदीबहिनीहरूलाई वडा वडाबाट चाहिँ सहभागी भएर हामीले एकछिन भए पनि आफ्ना दुःखका दिनहरू बिर्सेर, दुःखका समयहरूलाई बिर्सेर आफ्नो लागि केही समय निकालेर रमेर आफ्नो पर्व चाहिँ आफूलाई रमाएर हामीले तीज मनाउने यो दर खाने कार्यक्रम गरेका छौँ, जुन चाहिँ हामीले आज यो उद्योग वाणिज्य सङ्घको सभा हलमा हामीले आयोजना गरेका छौँ।
यो सहभागीहरू कहाँ कहाँबाट आउनुभयो?
सहभागी चाहिँ हाम्रो 19 वडाका महिला दिदीबहिनी हुनुहुन्छ। 600 जता, 600, 650 जनाको हामीले सहभागिता गराउन खोजेको। 400, 425 जना सहभागिता आज पनि छ। यहाँ पत्रकारजीले पनि देखिसक्नु भएको छ। यो उल्लेखनीय सहभागिता चाहिँ उहाँहरूले चाहिँ अब अहिलेसम्म हामी जिल्लामा मात्रै कार्यक्रम गर्छौँ जे पनि, तर गाउँमुखी महिलाहरूलाई कुनै पनि कार्यक्रममा त्यति उल्लेखनीय सहभागिता हुँदैन। यो सहभागिता देखेर म पनि एकदम खुसी र हर्षित भएको छु आज चाहिँ। तीज चाहिँ अब हामीले आफू मात्र रम्ने होइन, आफू सँगसँगै आफूसँग समुदायहरू छन् जो चाहिँ अझ पनि एक छाक टार्नको लागि उहाँहरूलाई समस्या, त्यस्ता दिदीबहिनीहरूसँग पनि जुरेर हामीले मिलेर एक दिनको लागि भए पनि उहाँहरूसँग सँगै हामीले काम गर्नुपर्छ, यहाँ रमाउनुपर्छ भनेर मलाई लाग्छ। र हामी दिदीबहिनीहरू चाहिँ जहिले पनि तीज चाहिँ एकदमै अब रम्ने हो, ठुल्ठुलो ठाउँमा स्थानमा पनि समय परिवेशमा पनि गर्ने हो, त्यो कार्यक्रम गर्नु हुँदैन भन्ने पनि म त्यसमा छैन, तर गर्नुपर्छ। तर समुदायका दिदीबहिनीहरूलाई पनि सँगै लगेर गर्दाखेरि अझै राम्रो र बेहतर हुन्छ, किनभने तीजमा रमाउने अधिकार त सबैको छ नि। एउटा निम्न वर्ग समुदायको महिलाको पनि अधिकार छ भने माथिल्लो उच्च वर्गको महिलाको पनि अधिकार। त्यसले गर्दा हामी समान हौँ, कोही महिला असमानता छैन, महिला सबै समान हुन् भन्ने यो उद्देश्यले पनि हामी आज एकै ठाउँमा बसेर, एउटै प्लेटफर्ममा बसेर हामी तीज चाहिँ मनाइरहेको, त्यो जमर्को चाहिँ सञ्जीवनी नेपालले गरे जस्तो मलाई चाहिँ महसुस भएको छ। म एकदमै हर्षित छु आज दिदीबहिनीको सहभागिता देखेर। धन्यवाद।